नेपाल सरकारको भन्सार तथा राजस्व कार्यालयहरूमा नगदरहित कारोबारको सुनिश्चितता गर्ने उद्देश्यका साथ कैलाली र कञ्चनपुर भन्सार कार्यालय अन्तर्गतका यात्रु शाखाहरूमा पनि बैंकिङ प्रणाली लागू भएपछि भारतीय पर्यटकहरू समस्यामा परेका हुन्। पर्यटक घुम्न आएको एउटा गाडीको भन्सार बुझाउनका लागि भन्सार गेटमा रहेको यात्रु शाखामा सुरुमा कम्प्युटरमा फर्म भर्नुपर्ने हुन्छ भने त्यसपछि भन्सार कार्यालयभित्र रहेको बैंकको काउन्टरमा रकम बुझाउनु पर्ने हुन्छ। रकम बुझाइसकेको भौचर फेरि यात्रु शाखामा बुझाउनु पर्ने झन्झटिलो प्रक्रियाले भारतीय पर्यटकहरू समस्यामा परेका छन्। गाडीको एक दिनको शुल्क बुझाउनका लागि मात्रै घण्टौं समय लाग्ने गरेको छ। आइतबार मात्रै धनगढी आएका एकजना भारतीय व्यवसायी सञ्जय गुप्ता।
मेरे को जाना था अतरिया, तो अतरिया के लिए वहाँ हमने कहा कि इसका कस्टम वो बना दीजिए, भंसार बना दीजिए गाड़ी का। तो उन्होंने कहा भंसार बनाने के लिए आपको हम एक पर्ची बना के दे, कंप्यूटर पर डाल के उन्होंने पर्ची जनरेट किया और बोला कि इसको आप जाके बैंक में, राष्ट्रीय वाणिज्य बैंक में जमा करके आइए। तो अब राष्ट्रीय वाणिज्य बैंक में हमें पर्ची जमा करने वहाँ जाना पड़ेगा, फिर वहाँ से आना पड़ेगा, तब हम नेपाल जा पाएंगे। तो सर बहुत बड़ा काम है ना ये।
सोमबार मात्रै भन्सार कार्यालयमा पुग्दा भन्सार गेटमा भारतीय नम्बर प्लेटका आधा दर्जन गाडीहरू राखिएका थिए। उनीहरू गाडीको भन्सार शुल्क तिर्नका लागि अन्यलतामा थिए। भदौ 1 गतेदेखि मात्रै यात्रु शाखामा बैंकिङ प्रणाली लागू भएकाले धेरैलाई त्यसको बारेमा जानकारी नहुँदा पनि समस्या भएको हो। त्यसैमा फर्म भर्नकै लागि यात्रु शाखामा राखिएका कर्मचारीहरू सिकारु छन्। उनीहरूले एकैजनाको फर्म भर्न पनि धेरै समय लगाउने गरेका छन् भने जसले गर्दा फर्म भर्न पनि लाइन लाग्नुपर्ने अवस्था छ। त्रिनगर नाकामा वाणिज्य बैंक र गड्डा चौकीमा एनआइसी एसिया बैंकको काउन्टर त खोलिएको छ, तर ती काउन्टरहरू यात्रु शाखामा नभई भन्सार कार्यालयको भित्र राखिँदा झनै अन्यलता थपिएको हो।
अगर हमको नेपाल जाना है तो उसके लिए बैंक का क्या सिस्टम है कि बैंक में जाकर पहले पैसा जमा करें जाके। मान लीजिए बैंक में बहुत लंबा लाइन लगा हुआ है, 1 घंटा लग गया, तो हमको नेपाल जाने का हमारा क्या फायदा हुआ?
विगतमा भन्सार गेटमा रहेका यात्रु शाखाले सिधै नगदी रसिद दिएर भन्सार शुल्क लिने गरेका थिए। अहिले यात्रु शाखामा गएर अनलाइन फर्म भर्नुपर्ने र फेरि बैंकको काउन्टरमा गएर शुल्क बुझाउनु पर्ने अनि शुल्क बुझाएको भौचर ल्याएर फेरि यात्रु शाखालाई दिनुपर्ने झन्झटका कारण भारतीय पर्यटकहरू गाडी ल्याएरै धनगढी महेन्द्रनगर आउने क्रम भने घट्ने चिन्ता बढेको छ। बैंकिङ कारोबार लागू गरे पनि दक्ष कर्मचारी राखेर पर्यटकहरूले सहजै गाडी ल्याउन सक्ने वातावरण बनाउनु पर्ने माग भएको छ। होइन भने यस क्षेत्रको पर्यटन र व्यापार व्यवसायमा समस्या उत्पन्न हुने चिन्ता व्यवसायीहरूको छ। धनगढीका एकजना व्यवसायी विश्वप्रकाश कणेल।
लागि राष्ट्र ब्याङ्क कहाँ छ, जाने ठाउँ कहाँ, अथवा कतिको साधन एउटा साधन वहीँ रोकिदिन्छ, केमा जाने केमा फर्किने, राष्ट्र ब्याङ्कमा लामो लाइन हुनसक्छ, कति समय त्यहाँ कुर्ने, त्यसपछि फेरि फर्केर भन्सार आउनु पर्यो, भन्सार बिन्दुमा आएर तिनीहरूले पेपर देखाउनु पर्यो, त्यसपछि अनि फेरि कम्प्युटराइज सिस्टम हुने होला। यस्तो अवस्था भएर रहिराख्यो भने आन्तरिक व्यवसायको लागि टेवा पुगिरहेको व्यवसाय त धराशायी हुन्छ।
त्रिनगर नाकाको गेट अहिले मोहनापुल वारी भएकाले नजिकै भन्सार कार्यालय रहेको छ। अब केही समय पछाडि मोहनापुल पारी सार्ने तयारी भइरहेको छ। यदि यात्रु शाखा मोहनापुल पारी सारिए यात्रु शाखामा भरेको फर्म ल्याउँदै उनीहरूले भन्सार कार्यालय कैलाली आउनुपर्नेछ भने फेरि रकम बुझाएर भौचर बुझाउनका लागि यात्रु शाखा जानुपर्नेछ, जसले गर्दा भारतीय पर्यटकलाई गाडीको भन्सार रकम बुझाउन मात्रै घण्टौं लाग्ने देखिएको छ। त्यसैमा दक्ष कर्मचारी नभए झनै समस्या हुने देखिएको छ। यता भन्सार कार्यालय कैलालीका सूचना अधिकारी गोपीकृष्ण उप्रेतीको भनाइ भने यस्तो छ।
आफ्नो आरसी बुक देखाउनु पर्यो। आरसी बुकको आधारमा उनीहरूले कति दिनको उनीहरूले डिमान्ड गर्छन्, त्यो डिमान्डको आधारमा हाम्रो लाग्ने दस्तुर हामीले चाहिँ गेट अगाडि नै टाँसेका छौँ। कार जीप भ्यानले कति गर्ने, अरू मोटरसाइकलले कति गर्ने भनेर टाँसेका छौँ। कर्मचारीको व्यवस्था त अब हामी पहिलादेखि नै थियौँ, अब तिनै म्यानुअल गर्ने कर्मचारीहरू तिनीहरूले अब चाहिँ कम्प्युटराइज सिस्टम मार्फत अब उनीहरूलाई हाम्रो कम्प्युटरका साथीहरूले होइन 2-3 दिन चाहिँ अब त्यो लागू गर्नुभन्दा 1 गतेबाट लागू गर्ने भनेपछि हामीले 2-3 दिन अगाडिदेखि नै हामीले चाहिँ यहाँ ट्रेनिङ जस्तो उहाँहरूलाई चाहिँ एउटा तालिमहरू जस्तो दिएर त्यसमा हामीले चाहिँ उनीहरूलाई अभ्यस्त बनाइसकेका थियौँ। त्यसले गर्दा हिजोबाट चाहिँ हामीलाई काम गर्न त्यति अप्ठ्यारो अवस्था चाहिँ भएन। तिनै साथीहरूले चाहिँ कम्प्युटराइज चाहिँ सिस्टम उहाँहरूले चाहिँ अहिले चाहिँ चालु चलाइरहनु भएको अवस्था छ।
भन्सार कार्यालय कैलाली र कञ्चनपुरले मोटरसाइकल र स्कुटरमा 150, तीन पाङ्ग्रे सवारी साधन र ट्र्याक्टरमा 400, car, jeep, van, bus, mini bus र टुरिस्ट गाडीमा 500, ट्रेलर सहितको ट्र्याक्टरमा 700 र ट्रक लगायतका अन्य पिकअप गाडीहरूमा 1700 प्रतिदिन भन्सार शुल्क लिँदै आएका छन्। धनगढी र महेन्द्रनगरका बजारका लागि मात्रै भने बिहान गएर साँझ फर्किने गरी निशुल्क गाडी लैजान दिएको दावी गरिएको छ, तर धेरैले त्यसमा पनि असुली भइरहेको आरोप लगाएका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू।